ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय यस सभाका संयोजकज्यू, केन्द्रका पद अध्यक्ष लगायत उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू र यहाँ उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र योजनालाई समर्थन गर्नको लागि, सुन्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय राष्ट्रवादको न्यानो अभिवादन। आदरणीय साथीहरू, अस्तिको कार्यक्रममा मैले भनेको थिएँ, म एउटा मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले र म एउटा मधेसी भएको नाताले अस्ति सम्पूर्ण नेताज्यू र काठमाडौँका साथीहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यो के हो भनेदेखि अति भए खति हुन्छ, अति भए खति हुन्छ, आगोले पोल्छ, भ्रष्टाचार र अत्याचारले सीमा नागे, मान्छे त के मुर्दा पनि बोल्छ। साथीहरू, हामी यो 23-24 को जेनजी आन्दोलनबाट जुन सबभन्दा पहिले त जेनजी आन्दोलनबाट जुन सरकारको गोलीबाट जुन साथीहरू बित्नुभयो, हाम्रो भाइ भान्जाहरू जुन बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण साथीहरू यथाशीघ्र उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, अरू सम्बन्धमा अरू शीर्षकमा यहाँ बोल्ने क्रममा साथीहरू बोलेर गइसक्नु भएको छ। म मधेसबाट आउने भएको हुनाले र मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले मधेसको एउटा मात्र माग त हाम्रो सम्पूर्ण पार्टीको जुन जुन माग छ त्यसलाई हामी समर्थन गर्दछौँ, तर चाहिँ प्रमुख माग भनेको हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। त्यो राजा मात्र होइन, राजा सहितको हिन्दू राष्ट्र। र हिन्दू राष्ट्र नहुने हो भनेदेखि यो देशलाई जोगाउन गाह्रो हुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो के हो भनेदेखि यहाँ विश्वमा 203 वटा चाहिँ राष्ट्र भइरहँदा 76 भन्दा बढी क्रिस्चियनहरूको राष्ट्र हुने, 57 भन्दा बढी मुस्लिम राष्ट्र हुने, 12वटा भन्दा बढी बुद्ध राष्ट्र हुने, एउटा सानो 1 करोड पनि जसको जनसङ्ख्या छैन इजरायल भन्ने, त्यसको यहुदी राष्ट्र हुने र हामी पुरा विश्वको 110 करोड भन्दा बढी हिन्दूहरू भएको र नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर चिनिरहेको अवस्थामा हिन्दू राष्ट्रलाई मिल्काउने, हिन्दू राष्ट्र नहुन दिने ती सम्पूर्ण कुकर्मीहरूलाई म यहीबाट भन्न चाहन्छु, यसको कुनै विकल्प छैन। नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्दछ र नेपाललाई जोगाउने हो भनेदेखि यी अल्लो र पल्लो विश्वका ठुला राष्ट्रहरूको बीचमा यदि हाम्रो आइडेन्टिटीलाई जोगाउने हो भनेदेखि हिन्दू राष्ट्र बगैर कुनै पनि राष्ट्रको रूपमा हामी यो धर्मनिरपेक्षको रूपमा हामीलाई बनाउने हो भनेदेखि हामी यसको घोर विरोध गर्दछौँ र यसको चाहिँ जति चाँडै हुन्छ यसलाई सम्बोधन गरौँ, हिन्दू राष्ट्र राजा सहितको बनाऊँ। होइन भनेदेखि हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गरेर पनि सोध्नुहोस्। हामी र हाम्रो मधेस मात्र होइन, सम्पूर्ण राष्ट्रले भन्छ हिन्दू राष्ट्रको कुनै विकल्प छैन भनेर। साथीहरू, हिन्दू राष्ट्र चाहने कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलमा जति हुनुहुन्छ उहाँलाई अनुरोध गर्न म चाहन्छु, हामी सम्पूर्ण हिन्दू राष्ट्र बन्न चाहनेहरू, बनाउन चाहनेहरू एक ठाउँमा उभिनु पर्दछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै मुद्दाबाट असहमति होला, तर हिन्दू राष्ट्रको लागि जो जो साथीहरू हुनुहुन्छ अन्य पार्टीमा, उहाँलाई पनि यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा चाहिँ अलिकति उहाँलाई गाह्रो भइरहेछ भनेदेखि नेपाली झन्डा मुनि पनि आएर उहाँहरूले हामीलाई समर्थन गर्नुहोस् भन्ने म उहाँलाई भन्न चाहन्छु। साथै हामीभन्दा फरक मत राख्ने, हामीभन्दा हिन्दू राष्ट्रको एजेन्डामा कायम रहने या हिन्दू राष्ट्र चाहने साथीहरूलाई म भन्न चाहन्छु कि यहाँ चाहिँ आफ्नो भनेको आफ्नै हुन्छ, आफ्नो भनेको आफ्नै हुन्छ, रिसाउन त पाइन्छ, उडन्तेको कुनै भर हुँदैन, सुख दुखमा राप्रपा र हिन्दू राष्ट्र नै चाहिन्छ। त्यसकारण यहाँ महामन्त्रीजीबाट निर्देशन भइरहेछ समय सकिन लाग्यो भनेर, त्यसकारण म बढी नबोलौँ। पुनः मधेसबाट र मधेसको तर्फबाट यो हिन्दू राष्ट्रको लागि जे जे गर्नुपर्छ सम्पूर्ण राष्ट्रको लागि हाम्रो चाहिँ मधेसी साथीहरू, मधेसका जनताहरू तपाईँको साथमा हुनेछन् भन्दै विश्वास राख्दै, विश्वास गराउँदै म आफ्नो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता।
नेपालमा धर्मछाडाहरूले राज्य सत्ता कब्जा गर्न पनि एउटा पार्टी राप्रपा, जसमा धर्म मानेर हामी सङ्गठित हुन सौभाग्य पाएका छौँ। नत्र यी ठुलियाहरूले हामीलाई हाम्रो धर्मको लागि आफ्नै देशमा धर्म नमान्ने अवस्था ल्याउने रहेछन्। जुन राजाले देश बनायो त्यो राजालाई निषेध गर्ने हुन्छ? जुन हिन्दूले देश बनायो त्यही हिन्दूलाई निषेध गर्ने? आज पनि एनजिओ आइएनजिओका खेतालाहरू हरेक 5 वर्षमा राप्रपाको भोट बढ्छ भनेर टुक्रा टुक्रामा सङ्गठित भएर आउँछन्। 74मा आए, 78मा आए, अहिले पनि आउँदैछन्, भोलि पनि आउँछन्। तर हामी सानो होस् ठुलो होस् हिम्मतले काम गरेर विधर्मीहरूलाई एक दिन हराउनै पर्छ। हामीले टोल टोलमा जाँदाखेरि लिएर जाने केही सन्देशहरू छन्। हाम्रा पुर्खाले जुन देश र धर्मको लागि लडेर रगत बगाए, तिनै पुर्खाको अपमान गर्ने, धर्मनिरपेक्ष दल खोल्ने, नयाँ खोले पनि पुराना खोले पनि ती एउटै विचार र सिद्धान्तका दाजुभाइ हुन् भन्ने कुरा हामीले नयाँ पुस्तालाई पनि बुझाउनु पर्नेछ। काङ्ग्रेस र कम्युनिस्टको धर्मनिरपेक्ष मानेर नयाँ जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै नेताले खोले पनि त्यो धर्मछाडा पार्टी नै हो। धर्मछाडा पार्टीलाई भोट हाल्ने धर्मद्रोही हो, देशद्रोही हो भनेर हामीले टोल टोलमा सन्देश लानुपर्नेछ। हामीले हाम्रा पुरेतहरूलाई भन्नुपर्नेछ, मन्त्र पढ्दाखेरि, श्राद्ध गर्दाखेरि, पूजा गर्दाखेरि आफ्ना यजमानलाई भन, तिमीले जतिसुकै पितृको नाममा श्राद्ध गरे पनि धर्मछाडा नेतालाई भोट हाल्छौ भने तिम्रा पितृले तिमीलाई सराप्छन्, तिम्रा छोरा नाति अधोगतिमा जान्छन् भनेर भन्नुपर्छ। यो मैले रिस उठेर भने होइन, पार्टीको भोट बढाउन भने होइन, धर्मशास्त्र अनुसारै भने हो। जुन कुलको तपाईँ पूजा गर्नुहुन्छ, जुन पितृको तपाईँ पूजा गर्नुहुन्छ, त्यही कुल र पितृको विरोधीहरू ईश्वरको नाममा कसम खाउन भन्दा त्यो पर्दैन भन्नेलाई भोट हालेर तपाईँ उँधो लाग्नुहुन्छ। हामीले 70 सालदेखि निरन्तर भनेका थियौँ, ए नेता हो, सबै गुरुहरूले ध्यान गर्दा देवी देवतालाई पुकारिरहेका छन्, ईश्वरलाई पुकारिरहेका छन् र तिमी धर्मछाडा नेताहरूलाई सरापिरहेछन् भनेर हामीले भनेका थियौँ। हाम्रो सराप लाग्छ भनेर भनेका थियौँ। तिमीहरूलाई सराप लाग्यो कि लागेन? आफ्नै कार्यकर्ता आफैले तयार पारेका छाडा, के अरे नैतिकता शिक्षा नपढाउने, भूगोल नपढाउने, संस्कृत नपढाउने, आफैले तयार पारेको पुस्ताले आफैलाई लखेट्यो कि लखेटेन? त्यो नेपालका धार्मिक गुरु र साधु सन्तको सराप लागेको हो कि होइन? आज वल्लो डाँडाबाट पल्लो डाँडा भाग्दाखेरि बाँच्न सक्यो, भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ। हामी राक्षसलाई, प्रहलादलाई, राक्षसको कुलमा प्रहलाद जस्तो सपुत जन्मोस् भन्ने चाहनेहरूले काङ्ग्रेसका कम्युनिस्टका नेताहरूले कुटाइ खाएको हामीलाई मन पर्दैन। उनीहरूको सद्बुद्धि आओस्। जसरी एउटा डाका एउटा डाका ध्यान साधना गरेर वाल्मीकि बन्न सक्छ रत्नाकर डाकु भने नेपालका काङ्ग्रेस कम्युनिस्ट धर्म छाडा र देशद्रोही दलका नेताहरूलाई हाम्रो आश्रममा आउनु, योग साधना सिकाउँछौँ, चरित्रमा बस्न सिकाउँछौँ। जसरी तीनचोटि नेपाल बन्ने पैसा तिमीहरूले भ्रष्टाचार गरेर खायौ, सात पुस्ता तिमीहरूले नर्कमा जाने बाटो खोजिसक्यौ। मठ मन्दिरको देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो। अगति गर्नुभन्दा अगाडि आफ्नो गुरुकुलमा जाऊ, नजिकका गुरु खोज, आश्रममा जाऊ, आफ्ना छोरा नातिलाई नैतिक शिक्षा, संस्कृत शिक्षा, भूगोल, इतिहास पढाऊ। अङ्ग्रेजसँग त नझुकेको नेपालीहरू काङ्ग्रेस र कम्युनिस्ट जस्ता विदेशीका खेतालासँग झुक्दैन। आज केही कुरो मिलेको छैन, केही सिक्वेन्स मिलेको छैन। आज हामीले सोचे जस्तो भएको छैन, तर एक दिन यही राप्रपाले बनाएको समूहबाट एउटा त्यस्तो युग पुरुष निस्किन्छ जसले यो दुनियाँलाई देखाइदिनेछ सनातन धर्म भनेको के हो, बहुलवादी चिन्तन भनेको के हो, बहुलवादी धर्म भनेको के हो। एकलवादी क्रिस्चियन र मुस्लिमले सबको विरोध गर्न सिकाउँछ भने हामीले सबैलाई माया गर्न सिकाउँछौँ। तिहारमा हामीले कुकुरलाई पूजा गर्छौँ, वृक्षलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ। त्यसै गरी चराचर ब्रह्माण्ड नौ ग्रहदेखि लिएर 33 कोटी देवतालाई पूजा गर्छौँ। तिमीहरू एकलवादीलाई ज्ञान सिकाउनलाई राप्रपाकै सङ्गठनबाट ओमकार परिवारभित्रै एउटा योजक तत्त्व दुर्लभ भने जस्तो एउटा त्यस्तो नेता निस्किन्छ। त्यो दिन हाम्रो आन्दोलन सार्थक हुन्छ। हामीले हाम्रा नेताहरूलाई बनाउन सकेका छैनौँ, सिँगार्न सकेका छैनौँ। जब जब राक्षसहरूले यो पृथ्वी नै कब्जा गरेका थिए, स्वर्ग कब्जा गरेका थिए, सबै देवी देवता मिलेर चण्डी बनाएका थिए। इन्द्रले पनि साथ दिएका थिए, शिवले पनि साथ दिएका थिए, विष्णुले पनि साथ दिएका थिए। त्यसै गरी राप्रपाका वडा अध्यक्ष, मेयर र सांसद उठीहरूलाई हामी सबैले तन मन धन दिएर जिताएर यो देशको इतिहास जस्ताको जस्तै चलाउनको लागि हामीले शुभकामना दिनुपर्छ। त्यसको तयारी गर्दै जतिवटा चुनाव आए पनि, जतिवटा क्रान्ति भए पनि धर्म र देश नमान्ने क्रान्तिका विरुद्ध लाग्ने प्रेरणा तपाईँ हामी सबैलाई शक्ति प्रदान होस् भन्दै म फेरि बिदा लिन्छु। अहिलेको भनेको मिले छैन, एकचोटि मिलौँ, म छुट्टी लिन्छु, किन पछाडिबाट चिट आउँछ, धेरै बोलेर के गर्नु। युट्युबमा फेसबुकमा आएको छँदैछ, चिट आइसक्यो रे, चिट आइसक्यो रे। फेरि एकचोटि जय राप्रपा भनौँ, तर त्यो निन्द्रामा उठेर आए जस्तो न्याङ्ग पनि जय राप्रपा गरेर जितिँदैन विधर्मीलाई। नाभिदेखि आवाज निकालेर भनौँ, देश दुनियाँ सुन्ने गरी भनौँ, जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा। यो ताली ठोक्दा आफ्नै उपचार पनि हुन्छ। यस्ता कुरा सुन्नु छ भने मलाई कार्यक्रममा बोलाउने गर्नुहोस्। वडादेखि केन्द्रसम्मका कार्यक्रम गर्दा ताली यसै गरी बजाउने, जय राप्रपा यसै गरी भन्ने र जय गरेर छोड्ने। हस्, धन्यवाद।
धन्यवाद पुष्पराज पुरुष गुरुलाई। उहाँले राजनीति र धर्मको बारेमा बोलेर जानुभयो। विधर्मीहरूलाई परास्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन साहस गरेको छ, जुन हिम्मत देखाएको छ र जुन संस्कारमा अगाडि बढेको छ, जसरी धर्मलाई आत्मसात गरेर अगाडि बढेको छ, त्यसैबाट गन्तव्य प्राप्त हुन्छ, मार्ग त्यही हो भनेर उहाँ जानुभयो। गुरुलाई धेरै धेरै धन्यवाद। र अब सम्बोधनको लागि म पार्टीका सहमहामन्त्री मोहन यादवज्यूलाई म आमन्त्रण गर्दछु।
यस सभाका संयोजक युवाहरूका ढुकढुकी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू, प्रमुख अतिथि श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका नेतागणज्यूहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र लाइभ हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार, नमन भन्न चाहन्छु। म यहाँ कुनै नेताको भाषण गर्न होइन, भाषण गर्न त आउँदै आउँदैन, तर हस्पिटलमा लडेका, चिच्याइरहेका, रोइरहेका ती अब छु। के जेनजेड आन्दोलन कुनै व्यक्तिको, कुनै राजनीतिक दलको एजेन्डाको लागि थियो त? थिएन। त्यो त केवल यहीँका युवाहरूको भविष्य किन यहाँ सुनिश्चित भएन भनेर थियो, भ्रष्टाचार विरुद्ध थियो। जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको थियो। के जेनजेडको आन्दोलन सफल भयो त? जनताले छानेको प्रधानमन्त्री यो देशमा आयो त? अस्तिको आन्दोलनले के भयो? 84को चुनाव 82मा मात्रै सारियो, अरू केही उपलब्धि छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो देशमा बस्न नपाउने कस्तो देश निर्माण गरियो। राजाका पालामा भएका उद्योगहरू सबै ठप्प बन्द भयो। एउटा कार्यालयमा जाउन आफ्ना मान्छेहरू चाहिन्छ कुनै काम गर्नको लागि। एउटा मन्त्रालय छिर्यो भने यो कसको कुन पार्टीको मन्त्रालय हो भनेर छानबिन गर्नुपर्छ, कुनै काम हुँदैन। ठेक्का पट्टामै हेरौँ, ठेक्का पट्टामा कसको कति त कमिसनको कुरा आउँछ पहिला ठेक्का पट्टा गर्नुभन्दा अगाडि नै। अनि यो किसिमले देश चल्छ? चल्दैन। त्यस कारणले अझ अर्को कुरा भन्न चाहन्छु, अस्तिको आन्दोलनमा लडेका युवाहरू, देशका लागि लडेका र आफ्नै भविष्यका लागि लडेका युवाहरूलाई अहिले छानी छानी कारबाही गरेका छन् गृहमन्त्रीज्यूले। कुन हकले गर्नुहुन्छ? ती युवाले लडेर बगेको आहालमा, आहाल रगतमा टेकेर उहाँ अहिले कुर्सीमा बसिराख्नु भएको छ। त्यो कुर्सीबाट ती युवाहरूलाई कारबाही गर्न सुहाउँछ? सुहाउँदैन। पहिला कारबाही गर्नुपर्छ। 10 वर्ष युद्धमा जुन विध्वंस मचाए, 80 अरब भन्दा बढी क्षति पुर्याए, 17,000 भन्दा बढी मारे, 5,000 महिलाको सिन्दुर पुसियो, 105वटा ब्याङ्क लुटिए, 70वटा भन्दा प्राचीन गुम्बा मन्दिरहरू भत्काए। धर्मान्तरणले 5,000 भन्दा बढी चर्चहरू नेपालमा स्थापना गराए। 3,000 जनाको त अङ्ग भङ्ग भयो, 10 लाख भन्दा बढी नेपालीहरूको देशबाट विस्थापित भए। यस्तो विध्वंस मचाउनेलाई कारबाही छैन। यहाँका युवालाई, देशका लागि लडेका युवाहरूलाई चाहिँ कारबाही खबरदार पहिला गर्नुहोस्, माओवादीलाई कारबाही गर्नुहोस्, अनि बल्ल युवा पुस्तालाई छुनुहोस्, नत्र यहीबाट खबरदार भन्न चाहन्छु। म यहाँ कुनै फेरि पनि भन्छु भाषण गर्दिन, तर युवाको उम्रिएको रगत लिएर यहाँ आएकी छु बोल्न। हो, हामीले राजा चाहिन्छ देशलाई भनेका छौँ। राजा देशलाई किन आवश्यकता छ? स्थायित्वको लागि, देशको एकताको लागि। म फेरि पनि भन्छु, अब नेताका दिन गए, राष्ट्रको खेल सुरु भएको छ। श्रीपेच सजाउन देखाउन राखिएको छ, तर श्रीपेच देखाउन सजाउन राख्ने होइन। अब श्रीपेच राजाको शिरमा लगाउने दिन आएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राजा, जनता र राजनैतिक दल एकै ठाउँमा आउनुपर्छ। नवीन समझदारीले देश अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहीबाट म भन्न चाहन्छु, समय पनि सकियो होला। हिजो मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको नेतृत्वमा भएको छानबिन समिति जुन पोखरा एयरपोर्टको थियो, त्यहाँ भ्रष्टाचार यति धेरै थियो कि उहाँले निकाल्नुभयो, उहाँले पेश गर्नुभयो। त्यो पेश अगाडि बढेको छ, भ्रष्टाचारलाई कारबाही हुनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हो, भ्रष्टाचारी विरोधी पार्टी भनेको राप्रपा नै हो। कुनै पार्टीका कुनै अध्यक्षले गरेका छन्, कुनै नेताले भनौँ न, नेताले कुनैले फाइल अगाडि बढाएका छन्, यो भ्रष्टाचार भयो भनेर कुनैले प्रमाणित गरेका छन्, छैन, आफै डुबेका छन्, अरूलाई के प्रमाणित गर्थे, पहिला आफ्नै हेर्ने हो नि त। त्यही भएर हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। गर्वका साथ भन्छु, राप्रपा, राप्रपा, राप्रपा। सरी।
धन्यवाद। पार्टीका केन्द्रीय।
यस कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, उपस्थित नेतागण र सम्पूर्ण उपस्थित महानुभावहरूमा, पत्रकार साथीहरूमा म खुशबु ओलीको हर हर महादेव। चैत 15 गते यहाँहरूलाई स्मरण होला, मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, सम्झाएको थिएँ। उहाँले बारम्बार राष्ट्रवादीहरूको आन्दोलनलाई भिडको संज्ञा दिइराख्नु भएको थियो। मैले उहाँलाई चैत 15 गते स्मरण गराएको थिएँ, यो केवल भिड होइन प्रधानमन्त्रीज्यू, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो भनेर भनेको थिएँ र त्यो मलामी सिंहदरबार पनि पस्यो र उहाँ भाग्नु पर्ने अवस्था आयो। आज पनि उहाँको अहंकार थामिएको छैन र म आज फेरि पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो दिन 23 र 24 गते मलामी सिंहदरबार पुगेछ। अब उहाँहरूको अहंकारको अन्त्येष्टि यो भिडले गर्नेछ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले आफ्ना घरहरू जल्दै गर्दा, आफ्ना पार्टी कार्यालयहरू जल्दै गर्दा धेरै गाली गर्नुभयो जेनजी युवाहरूलाई, राष्ट्रवादीहरूलाई धेरै गाली गर्नुभयो, आँसु बहाउनुभयो। म उहाँहरूलाई भन्न चाहन्छु, ए नेताहरू, तपाईँहरू एकचोटि जलेको पार्टीको त्यो अस्तुमा गहिरिएर हेर्नुहोस्। तपाईँहरूको अहंकार, तपाईँहरूको बेइमानीको कारण तपाईँहरूको पार्टीले लिएको महान विचार आज जलेर खरानी भएको छ। तपाईँहरूको पार्टीमा संलग्न कैयौं राष्ट्रवादी चिन्तन गर्ने, देशको चिन्ता भएका असल कार्यकर्ताहरूको विचार, स्वाभिमान जलेर तपाईँहरूको अहंकार तपाईँको पार्टी कार्यालयमा अस्तुमा परिणत भएको छ। नेतागणहरूले आफ्नो नेताहरूको घरमा लुटपाट भयो भनेर बोल्नुभयो, युवा पुस्ताको आलोचना गर्नुभयो, युवा जेनजी पुस्तालाई गाली गलौज गर्नुभयो, तर आफ्नै नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईँहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईँहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईँहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू, मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नुपर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईँहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईँहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही कारणले गर्दा आफ्नो यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईँको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईँहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाईँ 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईँसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईँहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लाद्यो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्, हिन्दूहरूको एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नतर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, 1970मा चाइना विश्वकै गरिब देश थियो। 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूले सही व्यक्ति चुनेको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिरहेको छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सफल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62 63 पछि हाम्रो।
शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले। तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भन्ने छ भने यहीबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो। हर हर महादेव!
धन्यवाद खुसबु।